साथी हो, कति दिनपछि आज घरमै मजाले खाना खान लागेँ है। कस्तो के हुन्छ हुन्छ कहिलेकाहीँ त खाना खानै पाइँदैन। अब हिजो तरकारी सरकारी पकाएर हिँडेको मान्छे आज त खाना मजाले खानु पऱ्यो बसेर, अलिक फुर्सद भएको दिन भनेर टक्क अब घिउ पनि हालेँ। घिउ चाहिँ मलाई त्यो छ्वाइँ पारेर हालेको भन्दा यस्तो टक्क माथि राखेर मनपर्छ। अन्डा सन्डा बनाएँ। अब यहाँ यही चिया हो क्या, स्पेसल भनेको यही चिया हो क्या, यस्तो मिठो हुन्छ यो चिया है। अचार पनि छ, निङ्ग्रो बनाएँ। अब यहाँ घिउ, यी लोकल चामल, यो चामल पनि सोलुखुम्बुकै हो है साथी हो। फेरि यसरी चट्ट बनाउने, सर्र घिउ पगाल्ने, अन्डा सन्डा बनाएर राखेको छु। अब मासु नभएर के भयो त आज होइन, मासु लिन जानै अल्छी लाग्यो। अन्डा पनि मलाई त मासु जस्तै हो फेरि। बल्ल मजा आयो क्या। यस्तो हतार हुन्छ कहिलेकाहीँ, एक हप्तासम्म खाना खान भ्याइँदैन। कहिलेकाहीँ यस्तै हो, चट्ट बस्ने, पकाउने, खाने, एक्लै खाए पनि धेरैवटा आइटम बनाएपछि मजा आउँछ क्या। घिउ यसरी मोल्ने। आउनुहोस् है नजिक हुनुहुन्छ भने, छ मसँग खाना अझै टन्न पकाएको छु। म त फेरि आज भात पकाएपछि त 3 दिन जति पकाउँदिनँ, अनि कहिलेकाहीँ त्यो फ्राई राइस नै बनाएर खान्छु, बासी भात भुटेर भनौँ न होइन। जसोसुकै जेसँग खाउँ, खाना भनेको खाना हो।